नमस्कार, म विष्णुश्री पौडेल। तपाईँहरू हेरिरहनु भएको छ न्युज नेपाल टिभी। आज हामी कलाकारसँगको एउटा भलाकुसारीको कार्यक्रमलाई जोडिरहेका छौँ। कलाकारसँगका दुःख सुखका गफगाफलाई आज हामी प्रस्तुत गर्दैछौँ। मसँग यतिखेर हुनुहुन्छ गणेश दुलालज्यू। गणेशजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर त त्यो डिठा साहबमा बहुत बुढो पण्डित देखिरहेको थिएँ, हजुर त तन्नेरी नै हुँदो रहेछ नि।
वास्तवमा त्यो क्यारेक्टर मात्र बुढो हो, बुढो जस्तो हो, बुढो नि नभनौँ, बुढो जस्तो हो। वास्तवमा अब उमेर त ठिकै हो, अझै जवानै छु जस्तो लाग्छ मलाई पनि, जवानै छु।
आज हजुरलाई देख्न पाउँदा बहुत खुसी लाग्यो। बुढोको रोलमा देखिरहेको थिएँ, आज खुब जवानी देखिरहेको छु। हजुरको यो यौवन अवस्थामा प्रपोज गर्ने त टन्नै होला नि, होइन?
हजुर, अब प्रपोज गर्ने त जिन्दगीमा कति आउँदा रहेछन् कति जाँदा रहेछन्, यो स्वाभाविक हो।
हजुर
वास्तवमा तपाईँलाई पनि प्रपोज गर्ने कोही आयो होलान्, तैपनि अब यो भन्ने कुरो हुन्छ, आउँछन् जान्छन्। यसमा त के भन्ने, मैले प्रपोज गर्ने आएका थिए, आउँछन्, अझै पनि आइरहेका छन्।
हजुर हजुर।
हजुर,
गणेशजी, अलिकति कुरालाई अर्को मोड लिउँ। हजुरको जन्मस्थान कता?
मेरो भक्तपुर जिल्ला सुडाल गाविस वडा नम्बर 9, त्यहाँ जन्मियो।
हजुर
एउटा सामान्य परिवारमा जन्मिँदै हुर्किँदै बढ्दै अब यस्तै आफ्नो कलाकारिता क्षेत्रमै पहिलेदेखि नै मेरो चाहिँ मन सोचाइ बच्चैदेखिको रहर एउटा थियो, त्यसैलाई चाहिँ सङ्घर्ष गर्दै गर्दै अहिले चाहिँ यहाँसम्म आइपुगेको छु।
हजुर।
म अझै पनि सिक्दैछु, कोसिस गर्दैछु अगाडि बढ्ने।
हजुरले कलाकारिता क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
वास्तवमा यो बच्चैदेखिकै, अब मैले भने नि अघि, बच्चैदेखिको रहर हो।
बच्चैदेखि भन्नाले कुन?
सुरु सुरु म जब बुझ्ने भएँ नि, बुझ्ने भएदेखि नै मलाई चाहिँ यो समाजमा देखेको अनौठो व्यक्तिहरू देख्दा पनि अलिकति फरक किसिमको लाग्यो भने त्यसको चाहिँ म क्यारिकेचर गर्ने, अनिखेरि त्यो बोली निकाल्न खोज्ने, अनि कोही कसरी हिँड्छ त्यही अनुसार हिँड्न खोज्ने किसिमको कुराहरू गर्थेँ।
हजुर हजुर
अनि त्यही अनुसार चाहिँ अब गर्ने क्रममा अगाडि बढ्दै गयो। अनि सानैदेखि म लेख्थेँ पनि, आफै नाटकहरू लेख्थेँ, मैले केही अब गीत गजलहरू पनि म हल्का लेख्थेँ।
हजुर हजुर
अनि पहिलेदेखि नै मेरो नाटककै फेज भयो क्या, नाटकै लेख्ने ओर्ने बच्चैदेखि, स्कुले जीवनदेखि नै देख्ने, अरूलाई साथीहरूलाई गराउने त्यो किसिमको कुराहरू हुँदै जाँदा अहिले चाहिँ
हजुर। गीत गजल भन्दाखेरि एउटा कुरा याद आयो मलाई, फेरि गजल खुब मनपर्छ क्या। एउटा गजलको एउटा सेयर भनिदिनुहोस् न।
मलाई पनि अब यहाँ अब हाम्रो दर्शकहरूलाई पनि यो एउटा गजलको शेर भन्न पाउँदा बडा खुसी लागेको छ।
हजुर।
म अघि प्रपोजका कुराहरू निक्ल्यो, त्यही कुरालाई जोडौँ कि तिमीतिरै नजर पर्छ मोहनी पो लगायो कि, हेर्नुहोस् त, तिमीतिरै नजर पर्छ मोहनी पो लगायो कि, भोक प्यास निन्द्रा सबै टाढैबाट भगायो कि, तिमीतिरै नजर पर्छ मोहनी पो लगायो कि। एक शेर मात्र दिएँ मैले, अरू लामो भन्यो
वाह वाह वाह।
है त्यो किसिमको।
भनेपछि गीत पनि गाउनुहुन्छ हजुरले?
गीत गाउँदिनँ म, कोसिस त गर्छु तर म गाउँदिनँ।
ए ए,
अहिलेसम्म गाउने त्यो अवसर नमिलेर हो कि, अब गाउनु त मन लाग्छ मलाई।
मन लाग्छ।
हजुर
हजुरलाई यो डिठा सापबाट चाहिँ धेरै दर्शकहरूले चिन्नु भएको छ होइन?
हजुर हजुर।
हजुरले सुरुमा चाहिँ कलाकारिता क्षेत्रमा जाँदाखेरि कुन भूमिका कसरी अगाडि बढ्नुभयो?
म यो थिएटरहरूमा ड्रामा पनि गर्थेँ।
हजुर
अनि त्यसपछि मैले सुरुमा गरेको अब क्यारेक्टर त धेरै गरियो, तर अलिकति राम्रो क्यारेक्टर भने मैले नेवारी क्यारेक्टरलाई पनि अलिकति जोड गरेको थिएँ। मैले म नेवारी क्यारेक्टर नै गर्थेँ।
हजुर
अनि त्यो चाहिँ टिभीमा प्रसारण हुन सकेन। अहिले चाहिँ कता कता टिभीमा युट्युबहरूतिर नै हालेको छ अरे, टिभीमा नि आउँछ अरे भन्ने सुनेको छु मैले, हेरेको छैन त्यो चाहिँ। अनि त्यसपछि मैले चाहिँ एउटा पण्डितको रोल गरेँ यो 12 क्लासमा होला, यो बौलाकाजीको सपना भन्ने एउटा चाहिँ ऊ छ हाम्रो विजय मल्लले लेख्नुभएको एउटा त्यो नाटक।
हजुर हजुर
अनि त्यसमा चाहिँ पण्डितकै रोल गरेको थिएँ, त्यहाँ दर्शकहरूले मन पराउनु भयो। अनि त्यो मन पराइसकेपछि मैले यसो सोचेँ, ओहो पण्डित क्यारेक्टर त मलाई सुइटेबल हुन्छ जस्तो छ, दर्शकले मन पराउने रहेछन्, अब यसैलाई चाहिँ म मिडियामा ल्याउँछु, कतै टिभीमा चान्स पाएँ भने लिएर आउँछु भन्ने सोचमा थिएँ।
हजुर
अनि त्यस्तै प्रसङ्ग मिल्यो, समय मिल्यो, संजोग आयो, ठ्याक्कै हाम्रो डिठा साहबसँग चाहिँ जुन हाम्रो अहिले डिठा साहब टेलिसिरियलको डाइरेक्टर किशोर भण्डारी सर हुनुहुन्छ, उहाँसँग भेटघाट भयो।
हजुर हजुर।
अनि उहाँलाई सर मेरो यस्तो यस्तो क्यारेक्टर छ भनेर देखाएँ। अनि त्यो फोटो पनि थियो मसँग, त्यो फोटो देखाएँ। त्यसपछि उहाँले ओहो यो त होला जस्तो छ, एकचोटि हेरौँ न गणेशजी भनेर कुरा गर्नुभयो। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले टिभीमा त्यसरी ल्याउने कोसिस गरियो। अनि जुन अहिले मेरो यो बाबा कति जाने भन्ने एउटा चाहिँ थेगो छ, यो चाहिँ पब्लिकले मन पराउनु भएको छ, दर्शकले मन पराउनु भएको छ। अब यसलाई चाहिँ त्यो हामीले नाटकमा युज गर्दैन थियौँ, त्यो चाहिँ पछि मैले आफैले क्रिएसन गरेको हो यो पनि। अनि त्यसरी चाहिँ त्यही क्रममा यो डिठा साहबमा चाहिँ पण्डित हाँस्यमणि शर्माको नामले एउटा क्यारेक्टर जन्मायो। त्यो क्यारेक्टर अहिले पब्लिकको सामु चाहिँ परिचित छ।
परिचित छ। सानो सानो बच्चाहरूले पनि पण्डित हाँस्यमणि शर्मा भनेर चिन्न थालेका छन्।
यो प्रसङ्गमा के भने एकचोटि हामी मैले डाइरेक्ट चिनेको एकजना फौजी 4 वर्षको बच्चादेखि लिएर तपाईँको 84-85 वर्षको बुढाहरूलाई सम्म मन पर्दो रहेछ अरे, मलाई त्यो किसिमको फिडब्याक आएको छ। त्यो हुँदा खुसी लाग्छ मलाई, बच्चादेखि बुढासम्म मन पराउनु भएको छ।
हजुरलाई एउटा प्रश्न गरौँ। हजुर कलाकारिता क्षेत्रमै काम गरिरहनु भएको छ, हजुरलाई अब यो कलाकारसँग मलाई खेल्न पाए हुन्थ्यो भन्ने केही छ कि?
वास्तवमा त्यो खालि योसँग खेल्न पाए हुन्थ्यो जस्तो त मलाई छैन। प्रायः अब आफूभन्दा सिनियर दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूसँग नि गर्न त मन त लाग्छ, खेल्न पाए हुन्थ्यो, उहाँहरूसँग सिक्न पाए हुन्थ्यो, खेल्न भन्दा नि केही कुराहरू सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। हुन त अब हाम्रो धुर्मुस जुन हुनुहुन्छ उहाँ पनि एकदम मनपर्छ। त्यसपछि माग्ने बुढादेखि लिएर हाम्रो अनि यता पाँडे देखि जिक्रीहरूदेखि लिएर अनि हरिवंश मदन दाई त त्यस्तै भइहाल्नुभयो। अनि अझ अहिलेको झन् बेजोड प्रस्तुति गर्न सक्ने क्यापेसिटी भएको, बेजोड प्रस्तुति देखाउन सक्नुहुने हाम्रो मनोज गजुरेल दाई, उहाँ चाहिँ असाध्यै उहाँबाट नि म प्रेरित हुन्छु, असाध्यै मनपर्छ मलाई, उहाँको पनि प्रस्तुति बेजोड लाग्छ, मनपर्छ।
हजुर।
उहाँले पनि मेरो नाटक स्टेजमा बसेर चाहिँ हेर्नु भएको थियो, उहाँले पनि उसमा चाहिँ राष्ट्रिय नाचघरमा हामीले गर्दा त्यसपछि दाइले आएर एकदम धाम मारेर राम्रो छ भाइ भन्नुभएको थियो, त्यसमा खुसी लाग्छ। मैले सानो रोल गरेँ नि उहाँले वाच गर्नुभएको रहेछ, त्यो हुनाले नि मलाई आफूले गरे पनि अलिकति लगनशील भएर मिहिनेत गरेर गरेको छु कि जस्तो लाग्छ।
हजुरलाई कलाकारिता क्षेत्र कस्तो लाग्छ? अहिले कलाकारिता क्षेत्रमा हुन्छ नि खासै सन्तुष्टि छैन अथवा पैसाहरू छैन भन्ने बुझिन्छ होइन, खासै यो टाइम पास जस्तो मात्रै पनि भनिरहेको हुन्छ।
होइन, त्यसरी कलाकारिता क्षेत्रलाई होइन, म त सन्तुष्टि छु।
हजुरलाई कतिको सन्तुष्ट हुनुहुन्छ?
यो टाइम पासको रूपमा हामीले कहिले हेर्नु हुँदैन। कुनै पनि कामलाई टाइम पासको रूपमा हेऱ्यो कि त्यो काम काम होइन क्या, त्यो टाइम पास त्यतिकै गफ गरेर नि टाइम बित्छ नि।
हजुर।
टाइम पास त त्यो केटीहरूसँग जिस्केर नि बित्छ, गर्लफ्रेन्डसँग चाहिँदैन चाहिँदैन कुरा गऱ्यो, बोयफ्रेन्डसँग गऱ्यो, यस्तो चिया पसलमा बस्यो, हाउ गऱ्यो, टाइम बित्छ। यो टाइम पास होइन, यो चाहिँ एउटा कस्तो भने हाम्रो सृजनशील चिज हो क्या यो। जब मान्छेमा त्यो सृजना हुन्छ, सृजनशील चिजहरू हुन्छ, जब मान्छेमा चाहिँ केही गर्नुपर्छ भन्ने भावना हुन्छ त ऊ अनिखेर केही गर्न खोज्छ, त्यसपछि पो केही कुराहरू जन्मन्छ, केही कुराहरू चाहिँ अगाडि आउँछ, अगाडि बढ्छ।
हजुर हजुर
त्यो हो। यो टाइम पास भनेर बिल्कुलै यसलाई चाहिँ हलुका रूपमा यो कलाकारिता क्षेत्र लिनु हुँदैन। यो कलाकारिता क्षेत्रबाटै भयङ्कर सन्देश पुगेको हुन्छ, जनचेतना, भयङ्कर जनचेतना जगाएको हुन्छ यसले।
हजुर।
यो कलाकारिता क्षेत्रले मान्छेले चाहिँ यसलाई फितलो रूपमा लिइदिन्छन्, उडन्ते कमेडीहरू बनाउने त्यो किसिमको कुराहरू हुन्छन्। त्यस्तो कुराहरू चाहिँ हुनु हुँदैन। विकृति विसङ्गतिलाई अलिकति परै राखेर जनचेतनामूलक कुराहरू जुन त्यस्तो किसिमको चाहिँ कुराहरूलाई अगाडि ल्याउनुपर्छ, त्यस्ता किसिमका सिरियलहरू, त्यस्ता किसिमका प्रस्तुतिहरू प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ।
हजुरलाई अलिकति कुरा मोडेँ, हजुरको बिहे भयो कि भएन?
वास्तवमा बिहा मैले यहाँ ढाँट्न मिल्दैन, भइसक्यो। कतिपय साथीहरूले ढाँट्दा रहेछन्, ढाँट्छन्, तर म ढाँट्दिनँ, बिहा गरिसकेँ मैले।
ए, बच्चा बच्ची कतिजना भयो?
बच्चा छन्, दुईवटा बच्चा छन्, छोरा दुईवटा छन्।
दुईवटा छोरा।
हजुर
भनेपछि बिहे भएको कति वर्ष भयो?
भयो। अहिले त्यस्तै हाम्रो 62 सालमा बिहे भएको भनेपछि 12, 13, 14 वर्ष झन्डै झन्डै।
कलाकारिता क्षेत्रमा लागेर परिवार पाल्नलाई कतिको सहज छ त?
पहिलाभन्दा अहिले अलिकति सहज त छ, तर यही पेसामा निपुण भएर म यसमै चाहिँ निपुण हुन्छु, यसमै लागेर चाहिँ परिवार पाल्छु भन्न अझै पनि त्यो किसिमको सबै कलाकारमा चाहिँ त्यो किसिमको व्यवस्था भइसकेको छैन।
हजुर हजुर
अलिक गाह्रो त गाह्रै छ, तैपनि कोसिस गरेर यसमै लगनशील भएर लाग्यो भने सहज हुँदै जाला, सहज होला।
हजुर। अहिले कलाकारहरू त विदेशतिर घुम्न जाने क्रम धेरै बढिरहेको छ, हजुर चाहिँ विदेश भ्रमण गर्नुभयो कि भएको छैन?
छैन, कुराहरू त आएका छन्, मलाई पनि नआएको होइन, तर यस्तो हुन्छ नेपालमा आवश्यक मात्रामा त्यो जुन ऊ आउँदैन, हाम्रो चाहिँ पारिश्रमिक पाउँदैन, अनि राज्यबाट पनि त्यो किसिमको संरक्षण छैन।
हजुर
कलाकार भनेको त एउटा राष्ट्र गहना हुन् नि, उनीहरूलाई राज्यले गर्नुपर्ने जुन किसिमको संरक्षण छ त्यो किसिमको संरक्षणै छैन। अब त्यो अहिले पहलहरू भइरहेका छन् भन्ने सुनाइमा आएको छ।
हजुर
यदि गभर्मेन्टले पनि कलाकारलाई त्यही हिसाबले संरक्षण गर्ने हो भने अलिकति कलाकारको त्यो परिवारदेखि लिएर उसको हरेक कुराहरूलाई, स्वास्थ्य उपचारदेखि लिएर दुनियाँ कुराहरूलाई चाहिँ केही संरक्षण गरिदिने हो भने धेरै राम्रो हुन्थ्यो। यसरी कलाकारहरू विदेश पलायन हुनु पर्दैन थियो। म दर्शकहरूलाई यही कुरा भन्छु र अनि राज्य पक्षले सुनेको छ भने पनि राज्य पक्षलाई यही कुरा भन्छु, कलाकारहरूको नेपालमा कुनै किसिमको संरक्षण छैन, राज्य पक्षले पनि संरक्षण गरिदिनु पर्यो।
हजुर।
कलाकारहरूलाई चाहिँ जुन कलाकारको परिवारदेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर उसको सम्पूर्ण त्यो उसलाई चाहिँ व्यवस्थालाई कलाकारले चाहिँ कलाकारको व्यवस्थालाई राज्यले अलिकति व्यवस्थित गरिदिने हो भने कलाकारहरू अझै अगाडि बढ्न सक्थे, उनीहरू चाहिँ यही पेसामा निपुण हुन्थे र अझ राम्रो बन्दै जान्थ्यो।
हस् त गणेशजी, आज हामी यो श्रृङ्खलालाई यहीँ अन्त्य गर्छौँ। यहाँलाई अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु, अब नयाँ आउने कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा अब नयाँ आउने कलाकारहरूलाई हामी मन वचन र कर्मले, म दर्शकपट्टि नै फर्केँ, माफ गर्नु होला, मन वचन र कर्मले उहाँहरू लागि पर्नुभयो भने अवश्य सफल हुनुहुन्छ र ल्याउँदाखेरि चेतनामूलक, सन्देशमूलक र समाजमा केही सिकाउने किसिमका कुराहरू लिएर, सिकाउने किसिमका प्रस्तुतिहरू लिएर कलाकारहरू अगाडि बढिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
हजुर।
आउने कलाकारहरूलाई त्यही किसिमको चाहिँ कुरामा चाहिँ उहाँहरू अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस् गणेशजी, आजको कार्यक्रमलाई यहीँ बिट मारौँ। यहाँको दिन शुभ रहोस्। हस्, धन्यवाद। यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ न्युज नेपाल। आजको एक श्रृङ्खलालाई हामी यहीँनिर बिट मार्छौँ। यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।